यहाँनिर ढुलम्मे देखिराख्नु भएको छ। यो ढुलम्मे ठाउँ चाहिँ हाम्रो ठ्याक्कै यो बलम्बुमा पर्छ भने बलम्बुमा आज हामी फेरि पनि आइसकेका छौँ। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि आइसकेका छौँ हामी बलम्बुमा। तपाईँहरूलाई यो जुन नागढुङ्गा सुरुङ मार्ग छ, त्यो नागढुङ्गा सुरुङ मार्गको नयाँ अपडेट दिनको लागि आइसकेका छौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बलम्बुको जुन फ्लाइओभर ब्रिज भन्ने छ, यो फ्लाइओभर ब्रिज भन्दैछ। लगभग लगभग यो काम सिद्धिनेतिर लागिसकेको छ भने अहिले हामी ठ्याक्कै त्यसको अगाडिपट्टि छौँ भने तपाईँहरूलाई हामी यो के चल्दैछ, कस्तो चल्दैछ सबै यो अपडेट दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब गरेपछि अलमा थिचेर बेल आइकन थिचिदिनु होला ताकि हाम्रो सबैभन्दा अगाडि भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। अनि जति सक्दो तपाईँहरू सक्नुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला ताकि तपाईँहरूले सेयर गरेर, तपाईँहरूले कमेन्ट गरेर पछिल्लो भिडियोहरू हामीलाई बनाउनको लागि, हामीलाई भिडियो बनाउनको लागि अझै हौसला दिलाओस् भनेर कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हामी चाहिँ तपाईँहरूलाई आजको अपडेटहरू देखाउनेछौँ। यहाँको जुन नागढुङ्गा सुरुङ मार्ग छ त्यो देखाउनेछौँ, हेर्न सक्नुहुन्छ। जुन यो बलम्बुको फ्लाइओभर देखिराख्नु भएको छ, यो फ्लाइओभर चाहिँ लगभग लगभग सिद्धिसकेको अवस्था छ भने भित्रपट्टि हामी अहिले गएको छैनौँ। त्यहाँनिर रोडहरू चाहिँ पुरा कालो चिल्लो पत्रे भइसकेको छ भने जुन यतापट्टि जुन तपाईँहरूले देखिराख्नु भएको छ यतापट्टि चाहिँ पुरै कालो पत्रे भइसकेको छ भने त्यहाँनिर चाहिँ अहिले गाडीहरूदेखि लिएर मान्छेहरू पनि जान दिँदैन, किनभने एउटा सुरक्षाको दृष्टिले पनि त्यहाँभित्र छिर्न दिइँदैन भने यता माथि हेर्न सक्नुहुन्छ, यो माथि चाहिँ पुरै यो लगभग लगभग बनिसकेको अवस्था छ, यो ढलान गरिसकेको अवस्था छ भने अहिले यो माथि पनि चढ्न दिएको छैन, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे हिँड्दा हिँड्दै माथिबाट हाम फालिदिन्छ कि भन्ने डरले गर्दा यो कन्स्ट्रक्सनको जुन म्यानेजमेन्ट टिम हुनुहुन्छ उहाँले चाहिँ अहिले भित्र अलाउ गर्न दिनुभएको छैन भने डकुमेन्ट्रीको लागि त्यहाँको लागि चाहिँ यो ड्रेसहरू चाहिँ तपाईँहरूले लाएर अवलोकन गर्न सक्नुहुन्छ भने माथि हेर्न सक्नुहुन्छ। माथि चाहिँ मान्छेहरू अझै काम गरिराख्नु भएको छ भने तलपट्टि पनि त्यस्तै अवस्थामा छ। तलपट्टि चाहिँ अलि यो चिसो मौसममा चाहिँ बुङबुङ धुलो उठ्छ भने जाडो के अरे गर्मी मौसममा चाहिँ पानी परेर हिलो हिलो हुन्छ यहाँनिर चाहिँ। अब यो जुन मार्ग छ, यो नागढुङ्गा सुरुङ मार्ग, यो चाहिँ तपाईँको लगभग लगभग 95% काम सिद्धिसकेको छ भनेर भनिएको छ भने यो चैत वैशाखदेखि चाहिँ यो सुरु हुन्छ भनेर भनिएको छ भने जुन यो ब्रेकिङ थ्रो, जुन यो ब्रेक थ्रो भनेको थियो, त्यो ब्रेक थ्रो चाहिँ 2023 र 2024मा ब्रेक थ्रो गरिएको थियो। ब्रेक थ्रो भइसकेपछि चाहिँ यो एकदम धमाधम काम भइरहेको छ, त्यो धमाधम काम भइरहेको छ। कोहीले त भन्ला हामीले पनि अब हेरिरहेको अवलोकन गरिरहेको हो, खालि धमाधम काम हुन्छ, यत्रो टाइम भइसक्यो भनेर। तर के हुन्छ भन्दाखेरि यो काममा चाहिँ धेरै ठाउँमा अवरोध भएको थियो, त्यही भएको कारणले गर्दा यो काम छिटो हुन सकेन। जुन यो 2 वर्षको अन्तराल अथवा 3 वर्षको अन्तरालमा सिद्धिसक्नुपर्ने थियो, तर 5-6 वर्ष हुँदाखेरि पनि यो सिद्धिएको छैन भनेर भन्नुहुन्छ होला सायद। तर के छ भन्दाखेरि यो बनाउँदाखेरि चाहिँ धेरै नै समस्या आइपरेको थियो। एक त कोरोनाको टाइममा यो सामान नपाएर एकदम ब्रेक लागेको थियो भने त्यो सँगसँगै बन्दै गर्ने क्रममा चाहिँ यहाँनिर जुन घरहरू यो सुरुङ मार्गमा घरहरू थियो, त्यो घरहरूको सुरुङ बनाउँदाखेरि चाहिँ त्यहाँनिर अलिअलि चर्केको थियो। त्यो चर्केको कारणले गर्दा त्यहाँको मान्छे स्थानीयहरूले चाहिँ अवरोध गरेका थिए, बनाउनु दिएका थिएनन् भने त्यही 5-6 महिनाभन्दा बढी, 1 वर्षभन्दा बढी नै त्यहाँ टाइम गएको थियो भने अहिले हालसालै चाहिँ 95% जति काम सिद्धिसकेको छ। अहिले हेर्न सक्नुहुन्छ सबै कामहरू चाहिँ धमाधम भइरहेको छ। हामी त्यो चाहिँ अवलोकन गर्दैछौँ अनि तपाईँहरूलाई पनि देखाउँदैछौँ। भिडियोलाई चाहिँ इन्जोय गर्दै गर्नुहोला। हामी साथसाथै तपाईँहरूको यसको जुन सुरुङ मार्ग छ सुरुङको नजिकै गएर पनि देखाउनेछौँ भने होप गरौँ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पराउनुहुन्छ भनेर। यो देखिराख्नु भएको छ, यो सबै सुरुङ मार्गको यो पार्ट हो भने यो पनि सुरुङ मार्गलाई नै बनाउने यो बाटो हो। भोलिको दिन यो बाटो बनिसकेपछि चाहिँ निकै नै सुन्दर बनेको छ, बन्ने छ भने जुन यो डेभलप कन्ट्रीहरू हुन्छन् त्यो कन्ट्रीहरूको बेसमा तुलना गर्दा केही फरक पर्ने छैन। भोलिको दिन यो बनिसकेपछि चाहिँ निकै नै राम्रो देखिनेछ। विकासशील देश जस्तै गरेर यहाँ पनि नेपाल पनि एउटा नेपालको पहिलो फ्लाइओभर हो हुन चाहिँ यो जुन बलम्बु मार्गमा छ यो चाहिँ।
भने यो भित्रपट्टि सुरुङ मार्ग पनि त्यति नै राम्रो छ। अहिले सुरुङ मार्गको लगभग लगभग काम सिद्धिसकेको छ भने यतापट्टिको अब अलिअलि बाँकी छ, त्यो चाहिँ काम अहिले भइरहेको छ। अहिले तपाईँ देखिराख्नु भएको छ, यो चाहिँ हामी ठ्याक्कै नेपाल टेलिकमको अगाडिपट्टि छौँ। नेपाल टेलिकम सँगसँगै छ यो पनि, जुन बलम्बु स्ट्रिट छ त्यो बलम्बु स्ट्रिटको नेपाल टेलिकमको अगाडिपट्टि छ यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले बाटो बिग्रिए पनि होइन, अहिले बाटो बिग्रिरहेको भए पनि पछिल्लो यो बनिसकेपछि चाहिँ धेरै नै राम्रो देखिनेछ। अनि त्यसपछि जनताहरूले पनि राम्रै ठान्नेछन्, किनभने अहिले हालको लागि चाहिँ बनाउँदाखेरि केही ठाउँहरू त्यति राम्रो देखिँदैन अनि खाल्टाखाल्टी पनि देखिन्छ, त्यो सँगसँगै धुलो हिलो पनि हुन्छ, तर त्यसमा समस्या पनि आउँछ। त्यो समस्यालाई टार्दै चिचोल्दै भए पनि यो प्रोजेक्टले चाहिँ जुन यो जापान सरकारद्वारा र नेपाल सरकारद्वारा यो प्रोजेक्टमा काम गरिराख्नु भएको छ, यो प्रोजेक्ट चाहिँ पछि गएर मान्छेहरूलाई धन्यवाद दिनेछन्। भने हालको लागि चाहिँ अहिले समस्या निकै नै छ, यो धुलो उड्ने हिलो हुने निकै नै छ यहाँनिर समस्या। तपाईँहरू देख्न सक्नुहुन्छ, यो छेउछेउको घरहरू देखिराख्नु भएको छ, यो सबै धुलै धुलो भएको छ यो प्रोजेक्टले गर्दा। भने यो प्रोजेक्ट चाहिँ अब केही समयपछि यो कम्प्लिट हुनेवाला छ। यहाँनिर देखिराख्नु भएको छ जुन यो बलम्बुको जुन फ्लाइओभर छ, फ्लाइओभरको तलपट्टि नेपाल टेलिकमको ठ्याक्कै अगाडिपट्टि छ यो चाहिँ। यहाँनिर चाहिँ भट्टाभट यो तल्लो लेभलको काम गरिँदैछ भने माथिको जुन फ्लाइओभरको ढलान थियो त्यो ढलान लगभग लगभग सिद्धिसकेको छ भने यता तलपट्टि चाहिँ तल माटो पेल्ने काम भइरहेको छ भने सिमेन्टीहरू पनि पेल्ने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाडीहरू पनि हिँड्ने बाटो त छ, तर त्यहाँनिर चाहिँ अलिकति धुलो उड्ने हिलो पनि निकै नै छ। त्यसलाई पनि त्यो समस्यालाई पनि केही नगरिकन यथावत राखेर यहाँनिर चाहिँ काम धमाधम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो किनभने यो बनाउने क्रममा चाहिँ धुलो हिलो चाहिँ हुन्छ नै, त्यसलाई केही समय त समस्या आउँछ, तर यो सबै बनिसकेपछि चाहिँ त्यो समस्यालाई चाहिँ निरन्तर हुँदैन, त्यो समस्या हटेर जान्छ। यो हटेर गइसकेपछि यो जुन ठाउँ छ यो ठाउँलाई चाहिँ एकदम सुन्दर देख्ने तरिकाले यो बलम्बुको फ्लाइओभर बन्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू काम गर्दै हुनुहुन्छ, दुई चारजना स्टाफहरू हुन्छन्। तलपट्टि जुन यो सिमेन्टहरू गरिराख्नु घोटिराख्नु भएको छ, कोही कोही त्यहाँनिर उकाइराख्नु भएको छ, किनभने त्यहाँनिर अब कालोपत्रे बनाउने भनेर कुरा हुन्छ, त्यहाँनिर कालोपत्रे बनाउनलाई त्यो गरिराख्नु भएको छ। अहिले हामी ठ्याक्कै यो सुरुङ मार्गको छेउमा आइसकेका छौँ, जुन यहाँनिर नागढुङ्गा भन्छ, जुन ठाउँमा डहचोक पनि भनिन्छ, त्यहाँनिर आइसकेका छौँ हामी। ठ्याक्कै यो सुरुङ मार्गको मुखैमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ वर्करहरू कामहरूमा जानको लागि रेडी हुँदैछन् भने यतातिर वर्करहरू काम पनि गर्दै हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यो जति पनि छन् नि यो सबै यो एउटा सुरुङ मार्गको हिस्सा हो भने यहाँबाट चाहिँ वर्करहरू बस्ने यतै रहेछ उहाँहरूको चाहिँ। भने यहाँबाट चाहिँ विभिन्न ठाउँमा उहाँहरू कामको लागि जानुहुन्छ भने कोही सुरुङ मार्गभित्र जानुहुन्छ भने कोही उता के अरे थानकोटतिर साइडतिर जानुहुन्छ भने कोही यता बलम्बुतिर जानुहुन्छ। यहाँ हेर्न सकिन्छ यो गाडीहरू जाँदैछ, उता बलम्बुतिर जाँदैछन् भने यो सुरुङ मार्ग जानलाई यो बाटो हेर्नु, यो यहाँबाट जुन कलङ्की चोकबाट यहाँबाट आउनुभयो भने यहाँबाट जानुपर्छ यो सुरुङ मार्ग छिर्नलाई भने बलम्बुको साइडबाट चाहिँ त्यो रोड हो, त्यो रोडबाट आउनुपर्छ भने हामी यहाँबाट हेर्न जाँदैछौँ के छ कसो छ, भित्र छिर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्र हो। भित्र छिर्न पायो भने त धेरै नै राम्रो हो, अब भित्र छिर्न पाइएन भने त के भन्नु होइन। हामी एउटा के अरे भिडियो बनाउन आएको थियौँ, अब आयौँ बनायौँ गयौँ भन्ने जस्तो मात्र हुन्छ, तर केही छैन। हामी अहिले ठ्याक्कै यो सुरुङ मार्गको छेउछेउमा आइपुगेका छौँ। यहाँनिर देख्न सकिन्छ यो जुन पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ ठ्याक्कै सुरुङ मार्गको अगाडिपट्टि छ यो पुल भने सुरुङ मार्ग चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यो सुरुङ मार्ग यहाँबाट भित्र जान पाइन्छ, यहाँबाट गाडी उता आउने यता जाने भनेर यहाँ देख्न सकिन्छ। यो चाहिँ दुईतर्फी छ, दुई लेनको छ यो सुरुङ मार्ग भने अर्को इमर्जेन्सीको पनि सुरुङ मार्ग छन् भने हामी यो पुलमा हिँड्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै। अहिले चाहिँ यो तारहरू बेरिएको छ, तारहरू बेरिएको कारणले गर्दा राम्रोसँग हेर्न पाइएको छैन भने हामी यता हेर्दैछौँ के छ कसो छ हेर्दै यहाँ हेर्दैछौँ। त्यसपछि त्यहाँनिर अब सेक्युरिटी गार्डसँग हाम्रो सेक्युरिटी गार्ड दाई हुनुहुन्छ त्यहाँ, अन्त सेक्युरिटी गार्ड दाईलाई सोधेर भित्र जान पाइन्छ कि पाइँदैन भनेर एकचोटि सोधपुछ गरेर जान पाइयो भने जाउँला त्यहाँनिर बनाउलाई, अब जान पाइएन भने बाहिरैबाट भए पनि अब हेरेर जानु पर्ला भनेर हामी सोचिरहेछौँ।
Let's see, hope गरौँ हामी त्यहाँनिर पर्मिसन पाउनेछौँ भनेर। हामी माथि सेक्युरिटीको लागि त्यहाँनिर सोधपुछ गर्न गएको थियौँ, सुरुङ मार्ग छिर्न पाइन्छ कि पाइँदैन भनेर, तर त्यहाँनिर चाहिँ पाइएन। अब हामी फेरि फर्किसकेका छौँ भने यता हेर्न सक्नुहुन्छ काम धमाधम चल्दैछ भने लगभग लगभग यो चैत महिना मसान्त सिद्धिसकेपछि चाहिँ वैशाखदेखि यो सुचार सञ्चालनमा आउनेछ भनेर भनिरहेका छन् यहाँका इन्जिनियर साहबहरूले चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ काम धमाधम चल्दैछ भने जुन यो सुरुङ मार्ग मेन सुरुङ मार्ग छ 9 पोइन्ट समथिङ मिटरको छ भने अर्को इमर्जेन्सी सुरुङ मार्ग त्योभन्दा कमै छ। यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर चाहिँ यो जुन देखिराख्नु भएको छ यो चाहिँ एकदम इमर्जेन्सी आपतकालीन चाहिँ यो सुरुङ सञ्चालनमा आउनेछ भने यतापट्टि चाहिँ मेन सुरुङ मार्ग छ जुन यतापट्टि चाहिँ 2 लेनको छ। अनि त्यो 2 लेन सुरुङ मार्गमा चाहिँ 9 पोइन्ट समथिङ मिटरको चौडाइ छ भने अब अन्डर त्यो लम्बाइ चाहिँ 2.688 भनेर भनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लगभग यो सुरुङ मार्गको काम चाहिँ लगभग लगभग सिद्धिसकेको छ। यहाँनिर चाहिँ लाइट हाल्न मात्रै बाँकी छ भनेर भनिएको छ। अनि यो लाइट हालिसकेपछि चाहिँ यो सञ्चालनमा आउनेछ भने यो वैशाखदेखि चाहिँ यो पूर्ण रूपमा सञ्चालनमा आउनेछ भने सञ्चालन आएपछि यो चाहिँ तपाईँको पैसा तिरेर यहाँभित्र प्रवेश गर्न पाइन्छ भने पैसा नतिरिकन प्रवेश मनाइ हुनेछ। किनभने जुन लागत छ जापान सरकारद्वारा 16 अर्ब लागत गरेको छ, त्यसको पैसा पूर्ति गर्नको लागि यहाँनिर चाहिँ कम्पनीहरूले विभिन्न कम्पनीहरूले ठेक्का दिएर यहाँ टोल ट्याक्स उठाएर यो जुन जापान सरकारद्वारा अनुदान दिएको छ त्यो पैसा चाहिँ उठाउनु पर्ने भएको कारणले टोल ट्याक्स लगाइनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ करिब करिब 90% काम सिद्धिसकेको छ भनेर भनिएको छ। अनि यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर भट्टाभट काम यहाँ बनाइँदैछ, गरिँदैछ भने यो पिच गर्नको लागि चाहिँ यो जुन तलमाथि जुन रोड थियो त्यसलाई चाहिँ समाउने क्रम जारी छ डोजरले। भने यो डोजरले समाइसकेपछि त्यहाँ माथिबाट एउटा ढलान गरिनेछ भने त्यो ढलानमाथि चाहिँ यहाँनिर कालोपत्र गरिनेछ। भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यो सुरुङ मार्गको बाटो जुन सिधै गइयो भने उता बलम्बु पुग्छ भने यहाँबाट सिधै गयो भने सिस्नेरी खोला धादिङ पुग्छ। भने अहिले हालको लागि चाहिँ हामी भित्र जान असमर्थै भयौँ, किनभने त्यो कुनै सेक्युरिटी कारणवशले गर्दा त्यहाँ रोकियो। अनि त्यसको एथोरिटी चाहिँ सडक विभागसँग भएको कारणले गर्दा यहाँनिर कुरा गर्दाखेरि चाहिँ जान पाइँदैन भनेर कुरा गरियो। त्यही भएको कारणले हामीले भित्र जान असमर्थै रह्यौँ। तपाईँहरूलाई भित्रको जुन मार्ग छ त्यो मार्ग त हामीले देखाउनेछौँ, अवश्य पनि देखाउनेछौँ, तर अहिले हालको लागि चाहिँ तपाईँहरूलाई यहाँ बाहिरको दृश्यहरू अवलोकन गराउँदैछौँ। पनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यो चाहिँ यतापट्टि घरहरू छन्, यहाँबाट हेर्न सक्नुहुन्छ यो सबै यो बन्दै गरेको यो यहाँनिर यही हो सुरुङ मार्गको जुन वे छ यो वे नै हो बनिरहेको। भने यो तल पुल मुनिबाट बाटो सिधै गएर बलम्बुमा गएर ठोकिनेछ, फ्लाइओभरबाट निस्किनेछ। भने त्यहाँनिर हेर्न सक्नुहुन्छ काम वर्करहरू भट्टाभट काम गरिराख्नु भएको छ। आफ्नो काम कता कता के के छ काम त्यो सबै आफूले गरिराख्नु भएको छ। यहाँबाट हेर्न सकिन्छ यो जुन माथि हामी टनेलको माथितिर उभिरहेछौँ अहिले, यहाँबाट हेर्दाखेरि यस्तो देखा परिन्छ, अति नै राम्रो र आकर्षक देखा परिन्छ। चारैतिर यो ढुङ्गा तथा गिट्टीले घेरिएको छ भने जुन यो टनेल देखिराख्नु भएको छ यो टनेल चाहिँ 9.6 हो कि 2 मिटर छ यो चाहिँ चौडाइ भने लम्बाइ चाहिँ 2.688 किलोमिटरको छ। भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मेन यो टनेलको मेन यो टोल उठाउने घर हो। भने हालसालै अहिले जुन नयाँ अपडेट आएको छ, नयाँ अपडेट अनुसार चाहिँ तपाईँको 84% काम सिद्धिसकेछ भनेर भनिएको छ। आगामी भिडियोहरूमा हामीले थुप्रो थुप्रो भिडियोहरू हामीले हेऱ्यौँ पनि, आफैले पनि बनायौँ, तर त्यहाँनिर तथ्य जानकारी आएको थिएन। तर अहिले चाहिँ तथ्य जानकारी आएको छ। लगभग लगभग भित्रको जुन कुराहरू हुन्छन् यो बनाउनेदेखि लिएर बिगार्नेदेखि लिएर सबै बन्दैछ भने भित्र यो अक्सिजनको पाइप पनि अहिले चाहिँ हालिएको छैन भने अब हाल्नको लागि ठेक्का दिँदैछ भन्ने सुनिएको छ। भने यो जुन बत्तीहरू छन् यो बत्तीहरू चाहिँ अहिले हालिँदैछ भने यो सञ्चालन चाहिँ वैशाखदेखि सञ्चालन गर्ने भनेको छ, तर वैशाखसम्म सिद्धिन्छ कि सिद्धिँदैन भन्ने कुरा पनि छ यहाँनिर। अब सिद्धियो भने चाहिँ हाम्रो नेपालीहरूको लागि धेरै गर्व गर्ने कुरा हो, किनभने यो जुन नेपालकै पहिलो फ्लाइओभर सँगै नागढुङ्गा टनेल सुरुङ मार्ग छ। त्यो सुरुङ मार्ग चाहिँ यो तराई क्षेत्रसँग जोड्ने सुरुङ मार्ग अति नै उपयोगी रोड हो। अनि यो पृथ्वीराज मार्ग पनि हो यो चाहिँ। त्यही भएको कारणले यसलाई अब यो बनिसकेपछि चाहिँ जुन पृथ्वीराज मार्ग उतापट्टि कलङ्कीको साइडबाट उता के थानकोट जाने बाटो थियो त्यसलाई छोडेर यो यसमा चाहिँ जोडिनेछ भने यहाँबाट सिधै सिस्ने खोला धादिङमा निस्किनेछ। जुन बाटोको लम्बाइ भन्दा पनि यसको समयको पाबन्दीमा एकदम नजिक छोटो हुनेछ भने यो जुन टाइम छ बलम्बुदेखि सिस्ने खोला धादिङ, त्यहाँ चाहिँ लगभग लगभग बलम्बुदेखि सिस्ने खोलासम्म 15 मिनटको दूरी रहनेछ भने जुन हामी उता बलम्बुदेखि उता थानकोट हुँदै जान्छौँ त्यहाँनिर सिस्ने खोला निस्किँदाखेरि चाहिँ 1 घन्टा करिब करिब 1 घन्टा पनि बढी लाग्छ। त्यसलाई चाहिँ छिछोल्ने क्रममा चाहिँ यता जुन टनेल बनाइएको छ यो टनेललाई चाहिँ निकै नै छोटो दूरी गर्नेछ। सँगसँगै यो बनाउने क्रममा चाहिँ यहाँ माथिल्लो घरहरू देखिराख्नु भएको छ। यो माथिल्लो घरहरू चाहिँ विभिन्न कारणले गर्दा उहाँहरूले चाहिँ यो बनाउने कामहरू रोक्नु भएको थियो, अवरोध गर्नुभएको थियो। तथापि पनि उहाँहरूले चाहिँ यो कामहरू रोक्नु भएको छैन, किनभने कामहरू चाँडोभन्दा चाँडो सिद्धाउनुपर्छ भनेर यहाँ लागि पर्नु भएको छ भने केही समय अगाडि चाहिँ यहाँनिर यहाँका स्थानीयहरूले चाहिँ अवरोध गरेका थिए, किनभने माथि माथि यो सुरुङ मार्गको माथि माथि चिरा पर्यो घरहरूमा भनेर यहाँ मुआब्जा मिलेन के के मिलेन भनेर कामहरू रोक्नु भएको थियो भने अहिले चाहिँ भट्टाभट डमाडम काम चलिरहेको छ भने अहिले पनि केही समस्याहरू आइपरेका छन् जुन यो यहीँका स्थानीयहरूले समस्या बल्झाइराख्नु भएको छ भने यो त्यो जुन समस्या छ त्यो समस्या चाहिँ त्यही घरहरू चिरा पर्यो भनेर मुआब्जाको लागि उहाँले समस्या उत्पन्न गरिराख्नु भएको छ। यहाँबाट पनि हेर्न सकिन्छ यो कामहरू धमाधम चलेको देख्न सकिन्छ। यहाँनिर दुःख कुरा एउटा मात्र के छ भन्दाखेरि यहाँ सुरुङ मार्गभित्र अहिले छिर्न पाइएन। भित्रको अपडेट त हामीले दिनेछौँ पक्कै पनि, काहीँ न काहीँबाट भिडियो हामी लिनेछौँ, त्यो भिडियो लिएर हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँको सुरुङ मार्गको भिडियो के कस्तो काम चलिरहेको छ भनेर। भने माथिबाट हामी सुरुङ मार्गको माथिबाट ठ्याक्कै माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो जुन सुरुङ मार्गको जुन यो काम देखिराख्नु भएको छ यो दुईटा छ, एउटा सहायक सुरुङ मार्ग र एउटा मेन सुरुङ मार्ग छ। तपाईँहरूलाई मैले भनिसकेको छु जुन मेन सुरुङ मार्ग छ त्यो चाहिँ 9 पोइन्ट समथिङ मिटरको छ भने सहायक सुरुङ मार्ग त्योभन्दा सानो छ। मेन सुरुङ मार्गमा चाहिँ तपाईँको दुई लेनको बाटो छ भने यहाँबाट हेर्न सक्नुहुन्छ, यो सबै हेर्न सक्नुहुन्छ। यो सबै यो सुरुङ मार्गको पार्टहरू हो। एउटा जुन सुरुङ मार्ग बनिसकेपछि यो जुन घर देखिरहनु भएको छ यो घरलाई चाहिँ एउटा टोल ट्याक्स उठाउनेको रूपमा यो सञ्चालित हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर अझै पनि यो टोल ट्याक्स उठाउने भनेर यो जुन छ यो बाटोको अगाडि यो सुरुङ मार्गको अगाडि यो बिल्डिङ बनाइँदैछ, त्यहाँनिर चाहिँ यो एउटा एउटा कोठा निकाल्ने छ, त्यहाँ जहाँबाट टोल ट्याक्स काट्ने मान्छे बस्नुहुन्छ भने त्यहाँनिर चाहिँ पैसा कलेक्सन गर्ने मान्छे बस्नुहुन्छ होला भने यो सुरुङ मार्गको तपाईँको लागत चाहिँ कति छ भन्दाखेरि भन्नुपर्दाखेरि 22 अर्बको लागतमा यो सुरुङ मार्ग बन्दैछ, जुन सुरुङ मार्ग जापान सरकारद्वारा र नेपाल सरकारद्वारा मिलेर बनाइएको छ। नेपाल सरकारको द्वाराबाट 6 अर्बको लगानी छ भने जापान सरकारको तर्फबाट 16 अर्बको अनुदान छ। अनुदान भनौँ या सहयोग भनौँ, जे भने पनि हुन्छ, जे उहाँहरूको 16 अर्ब लगानी छ यसमा चाहिँ। त्यसैको 16 अर्बको पूर्ति गर्नको लागि चाहिँ यहाँ चाहिँ टोल ट्याक्स उठाइनेछ यो बनिसकेपछि चाहिँ। अब मेन कुरा के छ भन्दाखेरि वैशाखदेखि सञ्चालन हुनेछ भनेर भनिएको छ, तर यहाँ काम चाहिँ जम्मा 84% मात्र सिद्धिएको छ भनेर भनिएको छ। तर हामीले अब झट्ट बाहिर सुन्दाखेरि चाहिँ 90% भन्दा बढी काम सिद्धिसकेको छ भनेर भनिएको थियो। सायद होला उहाँहरूको जानकारी अनुसार त्यो होला सायद, तर यहाँनिर नयाँ अपडेट आउँदाखेरि चाहिँ 84% काम सिद्धिसकेको छ। तर विभिन्न बाधा अडचनले गर्दाखेरि यो काम रोकिएको हो। अब भट्टाभट काम गरिँदैछ, त्यो 3 महिनाभित्रमा चाहिँ काम सम्पन्न हुनेछ भनेर यहाँको जुन कन्स्ट्रक्सनको साइटका वर्करहरू हुनुहुन्छ, यहाँका मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ 3-4 महिनाभित्रमा यो कम्प्लिट हुन्छ, 3-4 महिनापछि चाहिँ यो सुचारू हुनेवाला छ भनेर भनिराख्नु भएको छ। हेरौँ कति टाइमपछि यो सुचारू हुनेछ भनेर। यो पुरा नबन्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ भने बनिसकेपछि झन् कस्तो देखिन्छ होला भनेर जनमानसमा पक्कै पनि मनमा प्रश्न उब्जिन सक्छ होला, किनभने यो बन्दै गरेको यो दृश्य हो भने भोलिको दिनहरूमा यो बनिसकेपछि चाहिँ कस्तो देखिन्छ होला भनेर यहाँ जनमानसहरूले सोध्न सक्नुहुन्छ भने अहिले जुन बन्दै गरेको यस्तो अवस्था छ भने भोलिको दिन बनिसकेपछि त निकै नै राम्रो देखिने, पक्कै पनि राम्रो देखिन्छ होला। किनभने यो जुन छ यो चाहिँ 6 लेनको बाटो बन्दैछ। 6 लेनको बाटो भनेको 4 लेनको चाहिँ बिचबाट जाने छैन, 2 लेनको चाहिँ दायाँ बायाँ गरेर साइड लेन भनेर भनिने छ भने यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ एकदम भट्टाभट गरिँदैछ भने वर्करहरू एकदम भट्टाभट काम गरिराख्नु भएको छ भने जुन अब यो कामको गति जुन तरिकाले जानुपर्ने थियो त्यो कामले गएको छैन भने यो पक्कै पनि यो अवरोधले गर्दा यो काम अलिकता ढिलासुस्ती हुनसक्छ। तर अहिले हालको लागि चाहिँ कामहरू भट्टाभट हुँदैछ भने भित्री एरियाहरूमा यो लाइटहरू लगभग लगभग हालिसकेको छ भनेर भनिसकेको छ भने अब यो अक्सिजनको जुन ऊ छ, अक्सिजन चाहिँ उता सिस्ने खोलाको साइडबाट हालिँदै आइरहेको छ भने त्यहाँनिरबाट पक्कै पनि छिटोभन्दा छिटो नै सकाउने होला भनेर हामीलाई आश छ पक्कै पनि। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन सुरुङ मार्गको बाटो हो, सुरुङ मार्गको माथिपट्टि यो पुल बनिएको छ भने उता तलपट्टि चाहिँ बलम्बु साइडतिर जाने बाटो एकदम सिर्लिक्क परेर गएको छ, सिधा बाटो छ यो। अनि यहाँबाट लगभग लगभग तपाईँ बलम्बुतिर पुग्नलाई जम्मा 2-3 मिनट लाग्नेछ यहाँबाट भने यो सुरुङ मार्गबाट चाहिँ जे होस् उता सिस्नेरी खोला बलम्बुबाट पुग्नलाई 10-15 मिनटको बाटो लाग्नेछ भने उता थानकोटबाट जानुभयो भने 1 घन्टा 1.5 घन्टा लाग्छ भने यो बाटो निकै नै छोटो हुँदैछ। केही समयपछि यो सुचारू हुनेछ भने सुचारू भइसकेपछि पक्कै पनि हामी पनि भित्र गएर अवलोकन गर्नेछौँ सबैतिर भने हालको लागि अहिले चाहिँ भट्टामाढाम काम चलिरहेको छ भने अहिले हालको लागि नयाँ अपडेट अनुसार 84% काम सिद्धिएको छ भनेर भनिएको छ भने केही समय अगाडि हामीले पनि भनिरहेको थियौँ 90% काम सिद्धिसकेको छ भने त्यो होइन रहेछ। त्यो चाहिँ तपाईँको यतापट्टिको काम चाहिँ 90% सिद्धिसकेको रहेछ भने भित्रपट्टिको चाहिँ 84% अझै काम बाँकी छ भनेर भनिएको छ। जुन ग्यासको टनेल हाल्न बाँकी छ त्यो ग्यासको टनेल हालिसकेपछि चाहिँ लगभग लगभग सिद्धे भने पनि हुन्छ भने यतापट्टिको जुन यो मेन रोड छ फ्लाइओभरदेखि लिएर अब यो बनिरहेको छ यो चाहिँ 90% 90 to 95% सिद्धिसकेको छ भनेर भनिएको छ भने जुन टनेलभित्रको छ यो टनेलभित्र चाहिँ 84% काम सिद्धिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि अन्तिममा चाहिँ यस्तै यस्तै भिडियो हामी लिएर आउनेछौँ भने कोही कोहीले भिडियो हेरिदिनु भएको छ लाइक एन्ड कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ भिडियोहरू त्यो पनि भनिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सब्सक्राइब गरेर अल बटन थिचेर घन्टीमा थिचिदिनु होला ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। भने आजको लागि हामी यहीँ नै भिडियो इन गर्न चाह्यौँ किनभने भिडियो पनि धेरै लामो भइसकेको कारणले गर्दा। त्यसपछि हामी सबैलाई बाई बाई भन्दै आजको लागि चाहिँ सबैलाई शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई।